10 वर्षे सशस्त्र माओवादी द्वन्द्वबाट उदाएका नेता नेत्रविक्रम चन्द विप्लव भूमिगत हुँदै चुनाव लड्ने तयारीमा जुटेका छन्। बन्दुकको नालबाट मात्रै नयाँ नेपालको परिकल्पना हुन्छ भन्ने विप्लव अहिले ब्यालेटमा आइपुगेका हुन्। पार्टीको बैठकबाटै निर्णय पास गरेर चुनावमा भाग लिने निष्कर्षलाई उनी नेतृत्वको नेकपाले कार्यान्वयन गरिरहेको छ। त्यसैको तयारी स्वरूप दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिइएको अवस्था छ। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहितका नेताहरू आयोग पुगेर कम्युनिस्ट पार्टी नेपाल कपाने नाममा पार्टी दर्ता अघि बढाएर आइसकेको अवस्थामा विप्लवबारे अनेक चर्चा भइरहेका छन्। वा कला मार्फत जनमत बटुल्न सक्ने क्षमता भएका विप्लवको वर्तमान राजनीति र भविष्य निकै चुनौतीपूर्ण भने देखिन्छ। दल दर्ता, चुनावमा जाने। नेकपाको नेतृत्व गर्दै आएका विप्लवले कम्युनिस्ट पार्टी नेपाल कपाने नामको दल निर्वाचन आयोगमा दर्ताका लागि प्रक्रिया अघि बढाइसकेका छन्। प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहितको टोलीले कार्तिक 11 मंगलबार दल दर्ताको निवेदन दिएसँगै विप्लव चुनावी मैदानमा होमिएको स्पष्ट भएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनावको मिति तय गरेको छ। निर्वाचन आयोगले कार्तिक मसान्तभित्र दल दर्ता गरिसक्न आह्वान गरेको हुँदा विप्लव तातिएका हुन्। बन्दुकको नालबाट क्रान्ति खोज्न हिँडेका विप्लव ब्यालेटमा आइपुग्दा माओवादीमा ठूलो बहस छाएको छ। निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिए पनि विप्लवले प्रक्रिया भने पूरा नगरेको आयोगको दावी छ। महासचिव बाहेकका पद तथा जिम्मेवारी, केन्द्रीय समिति, स्थायी समिति, पोलिटब्युरो जस्ता तमाम विषय खाली गराएर नाम मात्रै दर्ता गर्न पुगेको बताइन्छ। विप्लवले पार्टीको झण्डा र चुनाव चिन्ह समेत दावी नगरेकोले नाम दावी गरेर अन्य बाटो रोज्न सक्नेतर्फ समेत शङ्का भने गरिएको देखिन्छ। माओवादी केन्द्रसँगको लफडा। विप्लव नयाँ दल दर्ताको प्रक्रियामा गएसँगै उनीबारे अनेक कोणबाट चर्चा सुरु भएका छन्। विशेष गरी नेकपा माओवादी केन्द्रका नेताहरूले विप्लवको दल दर्ताको निवेदनबारे टिप्पणी गरेका छन्। पार्टी एकताको साइडलाइन वार्ता भइरहेका बेला फरक ढङ्गले अघि बढेको भन्दै माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्ड निकटका नेताहरू आक्रोशित बनेका छन्। माओवादी नेता राजन दाहालले तीखो कटाक्ष गर्दै आलोचना गरेका छन्। दाहालले पार्टी एकताको वार्ता टुङ्गोमा पुग्न लाग्दा घात गरेको आरोप लगाएका छन्। अर्कोतर्फ माओवादी भित्रकै नेता जनार्दन शर्मा सहितका एक थरीका नेताले विप्लवको कदमको स्वागत गरेका छन्। विप्लवको दल दर्तालाई लिएर माओवादी नेता कार्यकर्ता सामाजिक सञ्जालमा जुवारीमै उत्रिएका छन्। अहिलेको यो परिस्थितिले अब माओवादीले विप्लवसँगको पार्टी एकता वा संवादलाई खासै अघि बढाउने सम्भावना छैन। भूमिगतदेखि शान्तिपूर्ण राजनीतिसम्म। नेत्रविक्रम चन्द विप्लव तत्कालीन समयमा प्रचण्ड र त्यसपछि वैद्य नेतृत्वको माओवादी परित्यागपछि भूमिगत राजनीतिमा होमिए। गोला बारुद र बन्दुकको नालबाट नयाँ क्रान्तिको ज्वाला फुक्न हिँडेका विप्लव सफल भएनन्। अन्ततः उनी शान्तिपूर्ण राजनीतिमा होमिन आइपुगे। विप्लव नेतृत्वको नेकपा र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबीच 2077 फागुन 21 गते राष्ट्रिय सभागृहमा 3 बुँदे हस्ताक्षर भयो। त्यसपछि विद्रोह छाडेर विप्लव शान्तिपूर्ण राजनीतिमा होमिएका हुन्। अबका विकल्प के? विप्लवसँग दुई विकल्प छन्। एक हो नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गरेर रक्षात्मक रूपमा शक्ति सञ्चय गर्ने। दोस्रो हो नेकपा एमालेमा समाहित भएर चुनावी मैदानमा होमिने। एमाले अध्यक्ष केपी शर्मा ओलीले उनलाई शान्तिपूर्ण राजनीतिमा ल्याए यता सम्बन्ध नजिक मानिन्छ। यी दुवै दलसँग विप्लवले चुनावी गठबन्धनको बाटो समेत लिन सक्नेछन्। तेस्रो हो कुनै पनि दलसँग तालमेल र एकता नगरेर आफ्नो शक्तिको परीक्षण गर्ने। तर नेकपाका प्रवक्ता प्रकाण्ड माओवादी र एमाले दुवैसँग संवाद भइरहेको बताउँछन्।
स्वाधीनताको मुद्दा मुख्य हो। स्वाधीनताको सवाललाई केन्द्र भागमा राखेर यो देशलाई माया गर्ने सबै चाहिँ तपाईँको वामपन्थीहरू, त्यसपछि गएर प्रगतिशील लोकतन्त्रवादीहरू र देशभक्तहरूलाई नै एक ठाउँमा ल्याएर सहकार्य गर्ने र देशको स्वाधीनताको रक्षाको निम्ति राजनीतिकदेखिले पहल गर्ने, राजनीतिकदेखिले चाहिँ तपाईँको एउटा समझदारी गर्ने, सहकार्य गर्ने र अनि आन्दोलन र राजनीतिक पहल दुईटै कोणबाट राष्ट्रको स्वाधीनताको मुद्दालाई चाहिँ तपाईँको मुखरित गर्ने र अगाडि बढाउने हामीले निर्णय गरेका छौँ।
भूमिगत राजनीतिबाट लक्ष्य प्राप्त गर्न नसकेको विप्लव नेतृत्वको नेकपासँग राष्ट्रिय राजनीतिमा स्थापित हुनुपर्ने चुनौती छ। एकातिर मूलधारका राजनैतिक दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रप्रति जनताको वितृष्णा, अर्कोतिर वैकल्पिक शक्तिको उदयले यो समूहलाई अवसर र चुनौती दुवै थपिदिएको छ। यस्तो अवस्थामा विप्लवको पार्टी माओवादी वा एमालेमा समाहितको बाटो रोज्ने या एक्लै मैदानमा उत्रिने, त्यो भने प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।